खै के भएको युवाहरू खाडीमा भासिरा, कतार दुबई मलेसिया साउदीमा टाँसिरा, कोरिया जाने लाइनमा किन हाउडीमा लागिरा, देश बने भत्ताबुङ्ग रेमिटेन्सले थामिरा, उद्योग धन्दा भयो बन्द कल कारखाना हाँसिरा, सपुत फिर्ने आसमा अझै नेपाल आमा बाँचिरा, पल पल मर्नुभन्दा बरु एकैचोटि फाँसिला, कि त गोर्खे गरी खा कि त गोर्खे मरिजा, सत्य भन्छु नरिसा भएन तेरो तरिका, कराउँदैछन् वीर पुर्खा तराई हाम्रो सुनको टुक्रा, पहाडमा स्रोत फाला फाल्छ सगरमाथा सिरिमाल्छ, सीता भन्छ बुद्ध भन्छ पर्यटन कमाल भन्छ, खोले खोला ताले ताल्छ बिजुली बबाल बल्छ, कृषिमा नि माल फल्छ समृद्ध नेपाल बन्छ, रोक्नेहरूको हात गल्छ खुट्टा टेक दह्रोसँग छिमेकीले भुत्रो चाल चल्छ, उड्ने पालो नेपाली लडे नि अब घिस्रनुहुन्न, नयाँ नेपाल पक्कै बन्छ, नाकाबन्दी बिर्सनुहुन्न, जुट तराई हिमाली उठ्न तराई नेपाली, खिया लागेको छैन अझै पुर्खाको खुकुरी, इतिहासमै स्वतन्त्र त एक मात्र गोर्खाली। उहाँले बालेन शाहले उम्मेदवारी दिनुभएकोमा म उहाँको एकदम समर्थन गर्छु। कोही नयाँ मान्छे आउनुपर्छ, म सक्छु भने उहाँले सक्नु हुँदैन भन्ने मलाई छैन। उहाँले गर्दा मलाई हौसला पनि मिलेको छ। तर एउटा विश्वप्रख्यात भनाइ छ, नपढ्नेले अब अरू नेताहरूलाई भनेर काम छैन, तपाईँलाई त सुन्नु पनि भएको होला, राजनीतिमा नलाग्नु भनेको हो आफूभन्दा कम योग्य र नालायकबाट शासित हुनु हो। हामी त झन् शासित मात्र होइन, शोषित भइरहेको छौँ। त्यही भएर यसपालि चाहिँ धरानलाई दलरहित, हामीलाई नेता चाहिएन, हामीलाई विकास चाहियो, तर त्यो विकास जनताले मात्रै गर्नु सक्छ। त्यही भएर राष्ट्रियता, विकास र स्वाभिमान दलरहित धरानको अभियान हामी बनाउँछौँ। हाम्रो धरान राम्रो धरान भनेर हजुरहरू समक्ष आएका छौँ। विश्वास छ हजुरले 62 63को आन्दोलनमा त्यो फुच्चे भाइ, त्यो लोकतान्त्रिक बालक आज लोकतान्त्रिक युवा भएको छ, धरानको समस्या समाधान गर्छु, तपाईँहरूको पिरबर्कामा साथ दिन्छु भनेर तपाईँहरूको समक्ष आएको छ। तपाईँहरूले माओवादीलाई पनि हेरिसक्नुभयो, 10 वर्ष जनयुद्ध गरेर परिवर्तनकारी शक्तिलाई पनि हेरिसक्नुभयो, नयाँ शक्तिलाई पनि हेरिसक्नुभयो, एमाले काङ्ग्रेस सबैलाई हेरिसक्नुभयो। एकचोटि हामीलाई मौका दिनुभयो भने तपाईँहरू निराश हुनुहुँदैन भनेर म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। प्रकाशमान सिंह जो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, यो नेतृत्वले काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने हुनुहुन्थ्यो। उहाँले त्यतिखेर शेखर कोइरालालाई धोका दिएर शेरबहादुर देउवातिर जानुभयो। हामी जस्तो शिक्षितले त सोचेको थियौँ यहाँ केही न केही डिल भएको छ भनेर। जब अस्ति सृजना सिंह प्रकाशमान सिंहको श्रीमतीले उम्मेदवार भन्नुभयो, कहिले नाम फर्स्ट टाइम त्यतिखेर पहिलोचोटि मैले त्यतिखेरै सुनेको हो, त्यतिखेर छलङ्ग भयो, डिल त यो पो भएको रहेछ त।
के गर्नुहुन्छ सर तपाईँ उपमेयर बन्नुभयो भने? मानव एकछिन कल्पना गरौँ। हुन त स्वतन्त्रले जित्नु भनेको त लोप्पा खानु सर हो, पछि राजनीतिक दलका नेताहरू थुप्पा खाँदै जिस्काउँछन् भन्छन् होइन, त्यो अवस्था आउँछ पक्का हो, थुप्पा बिक्री हुन्छ।
तपाईँले भनेको प्रश्नमा मलाई एउटा जवाफै क्वेसनै मन परेन मलाई।
अहिले म बीपी कोइराला प्रतिष्ठानलाई म हस्पिटल भन्न रुचाउँदिनँ। जुनैसुकैको एक्सिडेन्ट होस्, जुनैसुकै रोग लागेर मान्छे जाओस्, ऊ भनेको सोधपुछ शाखा यो प्राइभेट हस्पिटलमा लगेर
हिजोकै सन्दर्भलाई जोड्नुहोस्।
हिजोकै सन्दर्भमा यो प्राइभेट हस्पिटलमा लिएर जानुहोस् भन्ने ठाउँ मात्रै हो क्या। अहिले अब कुनै मान्छे गयौँ भने भन्छ नि मान्छेले, नेपालमा तीन खालको युवाहरू छन् क्या। एउटा झोले, जो पार्टीको झोला बोक्नु पायो भने भयो, एउटा खोले मासु भात रक्सीमा बिक्ने, एउटा हामी जस्तो शिक्षित बौद्धिक मान्छेहरू तपाईँले सबैले देखिरहेको छन्, नबोल्ने नबोले, झोले खोले नबोले युवाहरूले बिगारेको देश हो। अहिले अझै पनि ग्यास बाँडेर, पैसा बाँडेर, रक्सी र मासु खुवाएर, सुँगुरको पाठा बाँडेर चुनाव जित्छु, धरानी जनताले छान्छन् भनेर उहाँले सोध्नु भएको छ भने चाहिँ उहाँले दिवा सपना देख्नुभएको छ। अब धरानी जनता पहिलेका धरानी जनताहरू जस्तो छैनन्। अहिले हामी चेतनशील छौँ, उहाँ बिनै पनि हामी धरानको विकास गर्न सक्छौँ। होली वाइन खानलाई हिँडे है ओली दाई, उद्घाटन आज नै काम चाहिँ भोलिलाई, सीमामा नेपाली मरे है गोली खाई, मन्त्रीमा बुहारी मेयर चाहिँ छोरीलाई, जन्तै उस्तो देशको जिम्मा दिने यस्तो तोरीलाई, नमस्ते तारेमाम बलात्कारी खुलेआम, राम राम नाम दाम यस्तो घुसखोरीलाई, घेरिरहन्छन् बेरिरहन्छन् अरिङ्गाल र भक्त, जनता बने हेरिरहन्छन् कति सक्या खप्न, हतकडी पर्ने कस्न, कालो मोसो घस्न, जङ्गलमा हुन्थे हिजो आज महलमा छ मस्त, सुकुलमा सुत्थे हिजो आज करोडको कार्पेट बस्न, भ्रष्टाचारमा मग्न नाच देखाए नग्न, हर नेपालीको तर्फबाट यही छ मेरो प्रश्न, बिर्स्यौ कि कहाँबाट आएको चुटेको चप्पल लाएको, जनतालाई ढोग्न गएको मेयरको कुर्सी पाएको, के खोज्छस् कानो आँखो, नपाउनेले केरा पाएको बोक्रैसित खाएको। धन्यवाद।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
क्यामेरामा मित्र निलेश विष्ट सँगसँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा र्यापर बालेन शाहले उम्मेदवारी दिइसके पछाडि यति बेला स्वतन्त्र उम्मेदवारहरूको जगजगी बढेको छ। स्वतन्त्र उम्मेदवारहरू एउटै नगरमा 50-50 जनासम्म पनि उठेका छन्। यसको एउटै मात्र उपज भनेको राजनीतिक फ्रस्ट्रेसन हो। मूलधारका राजनीतिज्ञहरूबाट जनताले अपेक्षा गरेका कुराहरू पुरा गर्न नसकिसके पश्चात यस्ता किसिमका वितृष्णाहरू राजनीतिक दलमाथि आएको हुनाले यस्ता घटना परिघटनाहरू पछिल्लो समयमा घटिरहेका छन्। धरानमा दुईजना समाजसेवी युवाहरू हुनुहुन्छ, जसले यति बेला धरानको मेयर र उपमेयरमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यस्तै गरी धरानमा एकजना व्यक्ति त ऱ्यापरै हुनुहुन्छ। धरानका स्वतन्त्र उम्मेदवारका क्यान्डिडेट पनि काठमाडौँका बालेन शाह जस्तै यहाँ पनि ऱ्यापरै हुनुहुन्छ। उहाँले राम्रा राम्रा ऱ्याप सङ्गीतबाट चाहिँ युवाहरूलाई आकर्षित गर्ने किसिमका कार्यक्रमहरू यसअघि पनि गर्दै हुनुहुन्थ्यो। त्यति मात्र नभएर 62-63को जनआन्दोलनमा जसरी गगन थापाहरू विद्यार्थी राजनीतिबाट काठमाडौँ हल्लाउँदै थिए, काठमाडौँबाट सिङ्गो देश हल्लाउँदै थिए, उहाँले पनि धरानबाट 11-12 वर्षको उमेरमा सिङ्गो पूर्वाञ्चललाई नतमस्तक बनाइदिनु भएको थियो। त्यस्तो किसिमको भाषणहरू दिनुहुन्थ्यो। आज हामी त्यस्ता व्यक्तिहरूसँग रहेका छौँ। हामीसँग धरान उपमहानगरपालिकाका लागि मेयर पदका, स्वतन्त्र मेयर पदका उम्मेदवार युवा समाजसेवी सञ्जीव भट्टराई हुनुहुन्छ, जो मेरो छेउमा हुनुहुन्छ भनेदेखि हामीसँग प्रेम प्रसाद तिमल्सिना हुनुहुन्छ, जो उपमेयरको उम्मेदवार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुरुमा सञ्जीव भट्टराईबाट जान चाहे, काठमाडौँको बालेन शाह ऱ्यापर हुनुहुन्छ, उहाँले काठमाडौँ महानगरपालिकाबाट उम्मेदवारी दिनुभयो। तपाईँ पनि ऱ्याप गीत सङ्गीत गाउनुहुन्छ, तपाईँ धेरै नेपालका ऱ्यापरहरूलाई मन पराउनुहुन्छ, तपाईँले पनि आफ्नो उम्मेदवारी धरान उपमहानगरपालिकामा मेयरमा दिनुभयो। काठमाडौँको बालेन शाहको कपी हो कि यो तपाईँको वास्तवमै भित्री हृदयबाट जनताको सेवाको निम्ति आएको एउटा यो तपाईँको उम्मेदवारी हो के हो?
राम्रो प्रश्न गर्नुभयो। धेरैले तपाईँलाई लागे जस्तो धेरैलाई पनि लाग्न सक्छ, बालेन शाहले काठमाडौँमा उम्मेदवारी दिए, उनले क्षणिक चर्चा पनि पाउँदैछन्, त्यो क्षणिक हुनसक्छ वा पछिसम्मको हुनसक्छ, त्यो भन्न सकिँदैन। भोलि मलाई तपाईँले मात्र होइन, एक गाउँको मान्छेहरूले पनि बालेनको कपी भन्न सक्छन्। तर म यहाँलाई के जानकारी गराउन चाहन्छु भने बालेन शाह र ब्याटलमा आउनुभन्दा अगाडि, त्यसपछि यो राजनीतिक उम्मेदवारी दिनुभन्दा अगाडि, जब स्थानीय निकायको चुनावै भएको थिएन, 62-63मा ठप्प भएको बेलामा राजाको शासनमा त्यतिखेरै प्रजातन्त्र, लोकतन्त्र, वाक स्वतन्त्रता र हाम्रो विकास कुण्ठित भएको समयमा यस्तो गर्नु पाइँदैन, निरङ्कुशता हामी मान्दैनौँ भनेर 12-13 वर्षको उमेरमा भाषण गर्दै हिँड्ने मान्छे मै हो।
अगाडि कुण्ठित भएको समय
धरानमा तपाईँले सोध्न सक्नुहुन्छ। उहाँले बालेन शाहले उम्मेदवारी दिनुभएकोमा म उहाँको एकदम समर्थन गर्छु। कोही नयाँ मान्छे आउनुपर्छ, म सक्छु भने उहाँले सक्नु हुँदैन भन्ने मलाई छैन। उहाँले गर्दा मलाई हौसला पनि मिलेको छ। तर एउटा विश्वप्रख्यात भनाइ छ, नपढ्नेले अब अरू नेताहरूलाई भनेर काम छैन, तपाईँलाई त सुन्नु पनि भएको होला। राजनीतिमा नलाग्नु भनेको आफूभन्दा कम योग्य र नालायकबाट शासित हुनु हो। हामी त झन् शासित मात्र होइन, शोषित भइरहेको छौँ। त्यही भएर यसपालि चाहिँ धरानलाई दलरहित, हामीलाई नेता चाहिएन, हामीलाई विकास चाहियो, तर त्यो विकास जनताले मात्रै गर्नु सक्छ। त्यही भएर राष्ट्रियता, विकास र स्वाभिमान दलरहित धरानको अभियान हामी बनाउँछौँ। हाम्रो धरान राम्रो धरान भनेर हजुरहरू समक्ष आएका छौँ। विश्वास छ हजुरले 62-63को आन्दोलनमा त्यो फुच्चे भाइ, त्यो लोकतान्त्रिक बालक आज लोकतान्त्रिक युवा भएको छ, धरानको समस्या समाधान गर्छु, तपाईँहरूको पिरमर्कामा साथ दिन्छु भनेर तपाईँहरूको समक्ष आएको छ। तपाईँहरूले माओवादीलाई पनि हेरिसक्नुभयो, 10 वर्ष जनयुद्ध गरेर परिवर्तनकारी शक्तिलाई पनि हेरिसक्नुभयो, नयाँ शक्तिलाई पनि हेरिसक्नुभयो, एमाले काङ्ग्रेस सबैलाई हेरिसक्नुभयो। एकचोटि हामीलाई मौका दिनुभयो भने तपाईँहरू निराश हुनुहुँदैन भनेर म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
तपाईँलाई लाग्छ धराने जनताले सञ्जीव भट्टराई अर्थात् तपाईँलाई अनुमोदन गर्लान्, तपाईँलाई मेयर पदमा त्यो आसनमा पुर्याउलान् भन्ने आशा छ?
अवश्य पनि। अब हार जित चुनावमा उठिसकेपछि खेलको नियम हुन्छ, हार हुने जित हुने त्यो एउटा पक्ष हो। किनभने पार्टीमा अहिले हाम्रो देशमा जनता छैनन्। जनता मात्र भएको भए म मेयरमा के, म कार्यकारी प्रधानमन्त्री हुनलाई आँट गरेर कार्यकारी प्रधानमन्त्रीमा उठ्ने मान्छे हो। तर हाम्रो देशको प्रणाली तपाईँलाई थाहा छ, हरेक घरमा एउटा नेता छ, हरेक घरमा एउटा कार्यकर्ता छ, जनताभन्दा बेसी कार्यकर्ता छ। म अस्ति मनोनयन दर्ता गर्नु जाँदा के छक्क पऱ्यो भने, जबकि बालेन शाहदेखि लिएर हामी स्वतन्त्र उम्मेदवार, हामी युवाहरू स्वतन्त्र उम्मेदवार हुनुपर्छ, युवा पुस्तामा देशको जिम्मेवारी आउनुपर्छ भनेर अघि बढिरहेको छौँ। त्यहाँनिर मैले नेताहरूको पछाडि नाच्ने र जिन्दाबाद, यो जिन्दाबाद, त्यो जिन्दाबाद भन्ने सुने। हामी अझै पनि जनता नै भेडो छौँ जस्तो लाग्छ मलाई चाहिँ। जनताकै कारणले गर्दा राजनीति विकृत पनि भएको हो जस्तो पनि लाग्छ मलाई।
धरान सुन्नुहोस् न, धराने जनताहरू आत्तिएका छन् कि अब पेट्रोललाई विस्थापित गर्दै विश्व चाहिँ अब पानीले चल्ने गाडी बनाउनुपर्छ भन्दैछन्। धरानेलाई त अप्ठ्यारो पो पर्ने भयो त, पिउनलाई पानी छैन, झन् अब तपाईँको पेट्रोललाई बन्द गरेर पानीबाट चल्ने गाडी आयो भने त धराने त तपाईँको पैदल यात्रा पो गर्नुपर्ने अवस्थामा छ नि त। धराने जनतालाई पानी खुवाउन सक्नुहुन्छ सर?
धराने जनतालाई पानी खुवाउन सजिलै सकिन्छ। हाम्रो देशमा स्रोत नभएको पनि होइन, शक्ति नभए
के गाग्रीमा, ट्याङ्करमा, जर्किनमा बोकेर कि उत्पादन गरेर?
उत्पादन गरेन नि प्रत्येक युवाहरूलाई प्रत्येकलाई उत्पादनसँग जोड्नु पर्यो। केही दिनमा हामी अरूले घोषणापत्र निकाल्छन्, हामी चाहिँ समाधान पत्र निकाल्ने। घोषणा मात्र गरेर केही हुँदैन। एकैचोटि केपी ओलीज्यू जस्तो एकैचोटि 300वटा 400वटा हस्पिटल शिलान्यास गरेर उद्घाटन गरेर केही हुँदैन, त्यो बन्नु पनि पऱ्यो नि त। घोषणा त जे गर्दा पनि भयो। घोषणा त प्रचण्डले 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, 10 वर्षमा सिङ्गापुर बनाउनु भइसक्यो थियो, 15 वर्ष म बच्चाबाट युवा भइसकेँ, सिङ्गापुर त होइन अझै पनि हाम्रो देश सबभन्दा अल्पविकसित मुलुकको टप 10मा पनि आउँछ जस्तो मलाई लाग्छ। सबभन्दा बेसी कर तिर्ने पनि हामी नै हो, अनि सबभन्दा बेसी राज्यबाट शोषित हुने पनि हामी नै हो।
ठिक छ, अब म प्रेम प्रसाद तिमल सिन्हासँग कुरा गर्न चाहन्छु, जो धरानमा उपमेयरको स्वतन्त्र उम्मेदवारी दिएका युवा हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, एक उहाँ सफल व्यक्तित्व हुनुहुन्छ आफ्नो ठाउँमा। सर, यहाँलाई स्वागत छ, कलाकार पनि हो तपाईँ।
हस् त, नमस्कार।
के गर्नुहुन्छ सर तपाईँ उपमेयर बन्नुभयो भने? मानव एकछिन कल्पना गरौँ, हुन त स्वतन्त्रले जित्नु भनेको त लोप्पा खानु सर हो, पछि राजनीतिक दलका नेताहरू थुप्पा खाँदै जिस्काउँछन् भन्छन् होइन, त्यो अवस्था आउँछ पक्का हो, थुप्पा बिक्री हुन्छ?
तपाईँले भनेको प्रश्न मलाई एउटा जवाफै क्वेसनै मन परेन मलाई।
कतिपय प्रश्नहरू मन पर्दैन, प्रश्न विपक्षीबाट गरिन्छ, यो हाम्रो आफ्नो नम्स हो।
हो, हामी किन सक्दिनौँ भन्नुभयो नि तपाईँले। हामी अवश्य सक्छौँ, किन सक्दिनौँ? भिजन चाहिन्छ, हामीसँग त्यो भिजन छ, जनशक्ति छ, हामीसँग पर्यवेक्षकहरू छ, हामीसँग त्यो टिम छ, त्यो इन्जिनियर छ, सबैलाई हामीले खटाएका छौँ। उनीहरूसँग राय सल्लाह लिएका छौँ हामीले। पानी कहाँबाट आउँछ, पानीलाई उचित संरक्षण कहाँ गर्ने,
पानी कहाँबाट आउँछ? आकाशबाट आउँछ कि जमिनबाट आउँछ कि पानी कहाँबाट आउँछ? तपाईँहरू यदि सत्तामा पुग्नुभयो धरानको भने पानी कहाँबाट ल्याउनुहोस् ल, ल्याउनुहुन्छ त्यो पो सोधिदिएँ तपाईँलाई मैले।
पानी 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 धाराबाट आउँछ पहिलो कुरा त है, धारामा आउनु पर्यो, त्यो पनि मोटरविहीन होइन त। उसले भन्छ 3 तला माथि एडिबीले पुऱ्याउँछु होइन त, हो। तर
एडिबी प्रोजेक्ट त लगभग घोषणा गर्न चाहिँ मिल्दैन, मिडियाबाट फेल भएको भन्न चाहिँ मिल्दैन, तर जनताले त त्यसै भन्छन् नि, मलाई पनि लाग्छ त्यो, तर म चाहिँ फेल भएको चाहिँ भन्दिनँ, हुन चाहिँ त्यही हो। फेरि
म पनि फेलै भइसकेको त भन्दिनँ, यसले केही राहत त दिएको छ है, केही राहत दिएको छ। मिडियाका ले जे भने पनि है, एउटा कुरामा चाहिँ भ्रष्टाचार पूर्ण रूपमा भएको छ है।
धरानमा भ्रष्टाचार छ, एडिबी परियोजनामा भ्रष्टाचार छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम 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 एकदम
त्यो परियोजनाले प्रशस्त पानी खुवाउन नसक्नुको अर्थ यहाँ भ्रष्टाचार भरै हो।
एकदम।
अख्तियारमा किन नगएको?
अख्तियारमा हर्क साम्पाङ जानुभयो, फाइल लुकायो भनियो, उहाँसँग हामीले कुरा गऱ्यौँ, उहाँले पनि त्यही भन्नुभयो, भोलि आउँछ भन्यो, पर्सि आउँछ भन्यो, नगरपालिकाले दिँदै दिँदैन। यसको समाधान त अख्तियारले गर्नुपर्ने हो। यो हामी त्यहाँ पुगेपछि गर्छौँ, जहाँ हामी पुग्नुपर्ने हो।
भनेपछि तपाईँ गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका उपमेयर, एमालेका उपमेयर, जसपा जस्ता चाहिँ ठुला राजनीतिक दलको उपमेयर सबैलाई पछारेर तपाईँ उपमेयर बन्नुहुन्छ, तपाईँलाई त्यो लाग्छ?
एकदम किन लाग्दैन? म युवा हुँ, युवाहरूले के चाहेका छन्? दलरहित सक्षम युवा चाहेका छन्, त्यो मसँग क्षमता छ।
ठिक छ, म तपाईँसँग आउँछु। कङ्ग्रेस र माओवादीको तर्फबाट धरानका लागि मेयरका उम्मेदवार तपाईँको चाहिँ किशोर राई, त्यस्तै गरी एमालेको तर्फबाट मन्जु भण्डारी भन्दा तपाईँ के कुराले सक्षम हो, हर्क साम्पाङ भन्दा के कुराले सक्षम हो र तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्था गरेर उहाँहरूभन्दा म बलियो छु भनेर सोचेर धरानको मेयर पदमा आफ्नो उम्मेदवारी दिनुभयो? ठ्याक्क भनिदिनुहोस् त धरानी जनतालाई सर, उहाँहरूलाई मत नदिएर तपाईँलाई किन दिने?
राम्रो प्रश्न सोध्नुभयो। सर्वप्रथम त तपाईँले जुन गठबन्धनको कुरा भन्नुभयो, माओवादी र काङ्ग्रेसको गठबन्धनले गठबन्धनको किशोर राईलाई किन नदिनु हामी र मन्जु भण्डारी अन्त किन नदिनु भन्नुभयो नि उहाँहरू।
लोकतन्त्र जोगाएको रे।
म के भन्न चाहन्छु भने यो गठबन्धन होइन क्या, यो कसरी यसलाई हामी गठबन्धन मान्ने? यो त ठगबन्धन हो नि। अस्तिको योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस र माओवादी नै गठबन्धन भएर आएका थिए। चुनाव सकिने साथ फेरि माओवादी र एमालेको गठबन्धन भएर फेरि चुनावमा गए, त्यहाँबाट पनि फाइदा उठाए। अहिले फेरि माओवादी र काङ्ग्रेससँगकै गठबन्धन लिएर हाम्रो माझमा आउँदैछौँ। के यिनीहरूले हामी नेपाली जनतालाई भेडो सम्झेका छन्? अहिलेको 21औँ शताब्दीको नेपाली जनता त्यो 46 साल पहिलाको पञ्चायतकालको नेपाली जनता त होइन नि त। यिनीहरूले घरि एकजनासँग काङ्ग्रेस र माओवादीको के सिद्धान्त मिल्छ, के आधारमा यिनीहरूलाई त लाज हुनुपर्ने हो नि त। के हिजो मन्जु भण्डारीको कुरा गर्नुभयो, मन्जु भण्डारी हिजो उपप्रमुखमा जित्दा तारा सुब्बा सर खसिसकेपछि त उहाँ त मेयरमा हुनुभयो नि त, उहाँ त गर्ने ठाउँमा हुनुहुन्थ्यो नि त। पानी उहाँले किन खुवाउनु भएन त? हामी उहाँसँग अझै पनि उहाँले राजीनामा त दिनुभयो, तर राजीनामा दिएपछि हामीलाई धरान नगरपालिकाको 5 वर्षको हिसाब किताब चाहिएन। के चाहिँ गर्नुभयो तपाईँले? तपाईँको घोषणापत्र अनुसार के चाहिँ पुरा कुरा गर्नुभयो र फेरि तपाईँले हामीले भोट दिएर पछि 5 वर्ष पछाडि चाहिँ कस्तो गर्नुहुन्छ? लु तपाईँहरूलाई हामीले जिम्मा दियौँ अरे, लु किशोर राईलाई दियौँ अरे, मन्जु भण्डारीलाई दियौँ अरे, लु तपाईँलाई मेयरको उम्मेदवार हामी मेयरमा तपाईँहरू मेयर हुनुभयो भने लु म पनि तपाईँलाई भोट दिउँला, तर सुरुमा मलाई तपाईँ मेयर भइसकेपछि 5 वर्षसम्म किन गर्न सक्नु भएन र पछि 5 वर्ष पछाडि लु तपाईँहरूले म मेयरमा उठेँ भने कस्तो धरान चाहिँ मलाई हस्तान्तरण गरिदिनुहुन्छ त?
एमालेको तर्फबाट चाहिँ तपाईँको उपमेयर बन्नुभयो कि मन्जु भण्डारी, त्यस्तै गरी बिचमा उहाँले तारा सुब्बाको निधन पछाडि चाहिँ कार्यवाहक मेयर पनि सम्हाल्नुभयो। त्यति बेला उहाँले बस पार्कको परियोजना अगाडि बढाएको छु। त्यस्तै गरी धरानमा 3-4वटा पुल बनेका छन्, ग्यास प्लान्टको स्थापना भएको छ। तपाईँको धरान 6 भानुचोकको अवस्था अहिले मुहार फेरिएको छ। माछा भौडीमा तपाईँको राम्रो किसिमको एउटा चाहिँ धरान उपमहानगरपालिकाकै the best park बनेको छ बच्चाहरूका लागि। विकास प्रशस्त भएको छ नि। आफ्नै पार्टीबाट असहयोग हुँदाहुँदै कङ्ग्रेसले पेल्दा पेल्दै पनि मैले काम गरेको छु भनेर दावा गरेर अहिले उहाँले फेरि मेयरमा चाहिँ आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ। तपाईँलाई पत्यार लाग्यो कि लागेन?
एउटा गीत छ नि, यो त सब भन्ने कुरा न हो भन्ने। हामी त सबै यहाँ, हामी त उहाँहरू जस्तै माथि नगरपालिकामा पोस्टमा माथि नेताहरूसँग बाहिर सतही रूपमा बोल्दिनौँ। हामी त ग्राउन्ड लेभलमा, हामी त्यसै यहाँ मेयरको उम्मेदवारी दिन पनि आएको होइन। जनताको भावना के छ ग्राउन्ड लेभलमा पार्टी
कङ्ग्रेसले पनि भनेको छ हामीले वन जङ्गल जोगाएको छौँ, हामीले खोलाहरूको तपाईँको चाहिँ तटबन्ध गरेका छौँ भने त कङ्ग्रेसले पनि भनेको छ तिलक राई हुँदाखेरि।
उहाँले भन्नुभएको छ, सुन्नु न म भन्छु, उहाँहरू भन्नुहुन्छ हामीले धरानको लागि यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुहुन्छ। धरानलाई उहाँहरूले मृत सहर बनाइसक्नुभयो। धरानमा भएका पहिलेका अदालतदेखि लिएर अस्ति भर्खर नेपाल टेलिकम सहर होइन, धरानसँग उहाँलाई के को रिस छ कि होइन? धरानी जनताले जतिपल्ट जिताएर पठाउँदा पनि अब यहाँनिर अस्तिको पालि प्रदेश सांसदमा भीमाचार्यज्यू उठ्नुभएको थियो, उहाँ मुख्यमन्त्रीको दावेदार पनि हुनुहुन्थ्यो। भलै कि उहाँको दुईजनामा पार्टीमा गुटगत कुरा नमिल्दा शेरधन राई मुख्यमन्त्री हुनुभयो, उहाँ हुनुहुन्छ। यहाँ यत्रा नेताहरू छन्, कसैले पनि म अहिले देख्छु धरानलाई राजधानी बनाउनुपर्छ भनेर आवाज कसैले पनि उठाउँदैनन्। जबकि पानमारामा राजधानीको लागि एयरपोर्टको लागि सबै पूर्वाधारहरू बनाउन सकिन्छ। धरानमा राजधानी हामी बनाउँछौँ। धरानमा राजधानी बनाउन सकेनौँ भने हामी तत्क्षण किन सकेनौँ, कसले गर्दा सकेनौँ, जनतामा हामी प्रश्न पारेर हामी राजीनामा दिन्छौँ।
भानुचोकमा किन पो खाल्डा पर्यो भनेर सोचेको, राजधानी चाहियो भनेर माओवादी उफ्रिएर रहेछ, राजधानी चाहियो भनेर कङ्ग्रेसका नेता उफ्रिएर रहेछ, होइन राजधानी धरानलाई बनाउनु पर्यो प्रदेश नम्बर 1 को भनेर एमाले उफ्रिएर रहेछ। होइन म त्यो खाल्टो किन पर्यो भन्थेँ, त्यत्रो साह्रो खाल्टो पर्ने गरी राजधानी चाहियो भनेर उफ्रिँदा त धराने नेताहरूले राजधानी यहाँ राख्न सकेनन् भने तपाईँ एकजना स्वतन्त्र मेयर उफ्रेर बाटो भत्केला सर?
सुन्नु, उहाँहरू भनेको देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत अर्को हुन्छ। तपाईँलाई म एउटा दुःखद घटना सुनाउँछु।
सुनाउनुहोस्, उहाँहरूले ल्याउन नसकेको राजधानी कुन कुन आधार दिएर तपाईँ ल्याउनुहुन्छ?
मसँग एउटा मकै पोल्ने आन्टी आउ, सुन्नु, म
विराटनगर राजधानी किन ठिक छैन, धरान किन ठिक छ त्यो भन्नुहोस् त, त्यसपछि म तपाईँको उपमेयरतिर जान्छु।
विराटनगरमा त संवैधानिक अनुसारले नै ठिक छैन, किनभने संविधानमै जब सीमामा जो बोर्डरमा टाँसिएको सहरमा राजधानी हुनु सुरक्षाको हिसाबले पनि एकदम हानिकारक छ।
यो कानुन त भयो, अब भौगोलिक रूपमा जाउँ।
कानुन त पनि मिलेन। भौगोलिक रूपमा जाँदा पनि धरान सबभन्दा पुरानो सहर पनि धरान, मैले भन्नु खोजेको धरानमा अहिले केही छैन। बिपी क्याम्प, बिपी स्वास्थ्य प्रतिष्ठान पनि नभएको भए धरानमा मान्छेहरू केही गर्न पनि आउँदैन थियो, किनभने हुने भनेको बिपी क्याम्प हो, त्यहाँपछि धार्मिक पर्यटनको लागि बुढासुब्बा दन्तकालीहरू, न तिनीहरूको केही संरक्षण छ न प्रवर्धन छ। अहिले अझै पनि ग्यास बाँडेर, पैसा बाँडेर, रक्सी र मासु खुवाएर, सुँगुरको पाठा बाँडेर चुनाव जित्छु, धरानी जनताले छान्छन् भनेर उहाँले सोध्नुभएको छ भने चाहिँ उहाँले दिवा सपना देख्नुभएको छ। अब धरानी जनता पहिलेका धरानी जनताहरू जस्तो छैनन्। अहिले हामी चेतनशील छौँ, उहाँ बिनै पनि हामी धरानको विकास गर्न सक्छौँ।
तपाईँको त पार्टीको पात्र विशेषलाई अथवा हाम्रो जनप्रतिनिधिलाई यो कुरा भनिरहँदा यसको चाहिँ तपाईँले कङ्ग्रेसको पृष्ठपोषण त काहीँ कतै गरिराख्नु भएको छैन, यो शङ्काको सुविधा उहाँहरूले लिनुभयो भने के भन्नुहुन्छ?
कङ्ग्रेसको पृष्ठपोषण त हामीले गरेकै छैनौँ नि। गठबन्धनलाई हामी ठगबन्धन भन्दैछौँ, यिनीहरू ठग हुन्। एउटा
उहाँले भनेको कुरा एकदम सही हो र म यसमा के कुरा थप्न चाहन्छु भने म कुनै उपभोक्ता समितिको अध्यक्ष पनि हो बाटोको। यसमा 10% नगरपालिकालाई दिनुपर्छ, 30% यहाँका गुन्डाहरूले खान्छन्, 20देखि 25% ठेकदारले खान्छ, बन्छ 40%ले।
तपाईँ बाटो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँ यो भन्दै हुनुहुन्छ कि 20% त गुन्डालाई खुवाउनुपर्छ विकासको रकम भन्दै हुनुहुन्छ, जिम्मेवार तहमा बसेर साँचो कुरा बोल्दै हुनुहुन्छ सर तपाईँ?
त्यो पैसा एकदम साँचो कुरा, यसको प्रमाणित गर्न सक्छु म, मसँग यसको प्रमाणहरू पनि छन्,
भनेपछि तपाईँलाई गुन्डालाई पैसा दिएको थाहा छ।
थाहा छ, एकदम थाहा छ। यहाँ मात्रै होइन, पानमारा पनि। म पानमारा 7 वर्ष त्यहाँनिर व्यवसाय गरेर, म पोल्ट्री व्यवसाय गरेर बसेको मान्छे, कृषक हुँ म। मलाई त्यहाँको पनि व्यथिति, विकृति र विसङ्गतिको बारेमा धेरै कुरा थाहा छ, वन जङ्गलको बारेमा थाहा छ, पानीको स्रोतको बारेमा थाहा छ, त्यहाँ भएका अनेक पूर्वाधार विकासका सम्भावनाका बारेमा थाहा छ।
उहाँले भन्नुभयो गुन्डालाई पैसा खुवाउनुपर्छ भन्नुभयो नि, अघि एडिबी असफल भयो भन्नुभयो नि, एडिबी असफल हुनुको कारण हामी यहीँ धरानी जनता नै हो क्या, गुन्डालाई मात्र होइन। जस्तै यो 16मा अब एडिबीले टोले गुन्डादेखि लिएर दुईजना साइडमा राखेर हिँड्ने भित्तीलाई धरी पैसा खुवाउनुपर्छ। काङ्ग्रेस पार्टीको जस्तै 16को सभापतिले पैसा खायो भने उसको गुट अर्को गुटकोलाई पनि खुवाउनु पर्यो, अनि टोले गुन्डाहरूलाई पनि खुवाउनु पर्यो। एमालेको पनि हालत त्यही छ। यहाँ त यतिसम्म छ कि आफ्नै घर अगाडिको बाटोभन्दा ठुटे नेता भनिने आफूलाई नेता ठान्ने ठुटे नेताहरूले आफ्नै बाटोमा पनि कमिसन खाइदिन्छन् क्या।
तपाईँलाई भोलिको दिनमा आएर तपाईँहरूलाई यो कसले कमिसन खायो, कुन गुन्डालाई बुझाउनु पर्यो भनेर कसैले सोध्यो भने तपाईँ प्रमाण दिन तपाईँहरू तयार हुनुहुन्छ?
एकदम तयार छौँ। जो जो जहाँसुकै जुनै ठाउँमा पनि हामीलाई तर्क गर्न बोलाउनुहोस्, उहाँहरूले हामी तयार छौँ।
हामी जहाँ बोलाउनुहोस् तर्क गर्नको लागि हामी प्रमाणसहित त्यहाँ उपस्थित हुनु तयार छौँ। हामी
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले अवस्था कस्तो छ, तपाईँहरू जाँदा त्यहाँ कस्तो लाग्छ, त्यो विषयमा थोरै बताइदिनुहोस् त हुनेवाला मेयर साहब।
बीपी कोइरालाको कुरा गर्नुभयो भने त सर झन् मलाई रुनु मन लाग्छ। जब सानोमा जान्थेँ नि, सफा न सफा इमर्जेन्सीबाट छिरो, अब केटाकेटी त्यही हुन्छ नि त, एसी भन्ने थाहा थिएन, एसी चिसो न चिसो। अहिले हालत हेर्छु न कर्मचारीले तलब पाएको छ न उपचार केही हुन्छ। बीपी कोइराला क्याम्पको यतिसम्म विकृति छ कि म दृष्टि समस्या भएको मान्छे हो। म बिहान जचाउनु गएँ भने 100 रुपियाँको पुर्जी काटेर जचाउनु गयो भने मलाई डक्टरहरूले गरिबलाई गर्ने व्यवहार त्यसरी गरिन्छ, दिनभरि लगाइन्छ। तर मैले त्यही ठाउँमा 500 रुपियाँको पेइङमा दिएर गयो भने मलाई एकदम इज्जत साथ 10 मिनटमा सकिदिन्छन्। त्यो त सम्भव रहेछ नि त, त्यो त उनीहरूले पैसाको लागि पो नदिएको रहेछ नि त। व्यवस्थापन गर्नु सक्ने भए त त्यो सम्भव कुरा हो नि त। 500मा दिन सकिने चिज त्यही प्रशासनले 100मा दिनु सक्दैन त।
धरानको बीपीकेएचएसमा समस्या हुनु भनेको त डाक्टर पनि फटाउनु हो,
डक्टर पनि फटाउनु हो नि त्यहाँ। भ्रष्टाचार, बीपी कोइराला क्याम्प नै भ्रष्टाचार र अनियमिततामा चुर्लुममा डुबेको छ। हरेक पार्टीको त्यहाँ राजनीति, जब शिक्षा स्वास्थ्य जस्तो विषयमा राजनीतिकरण हुन्छ त्यो देश असफल राष्ट्र हुन्छ भनेर धेरै राजनीतिक विशेषज्ञहरूले पनि भन्छन्।
कसरी हटाउनुहुन्छ? बीपी क्याम्पमा यदि तपाईँहरू आउनु भने के सुधार हुन्छ ल भन्नुहोस्।
बीपी कोइराला क्याम्पमा हामी आयौँ भने सुरुमा सबै संस्थानको एउटा विधान हुन्छ, सरकार अन्तर्गतको हुन्छ। हामी त्यो विधानअनुसार हस्पिटल चल्नु पर्यो, नियमअनुसार हस्पिटल चल्नु पर्यो। त्यो नियममा केही विकृति कानुनमा पनि त गलत हुनसक्छ नि त। कानुनमा केही छ भने त्यो हामी सुधार्छौँ। अहिले म बीपी कोइराला प्रतिष्ठानलाई म हस्पिटल भन्न रुचाउँदिनँ। जुनैसुकैको एक्सिडेन्ट होस्, जुनैसुकै रोग लागेर मान्छे जाओस्, ऊ भनेको सोधपुछ शाखा यो प्राइभेट हस्पिटलमा लगेर
हिजोकै सन्दर्भलाई जोड्नुहोस्,
हिजोकै सन्दर्भमा यो प्राइभेट हस्पिटलमा लिएर जानुहोस् भन्ने ठाउँ मात्रै हो क्या। अहिले अब कुनै मान्छे गयौँ भने
हिजो हाम्रो धरान 5 देउरालीमा एकजना अटो रिक्सा चलाउने व्यक्तिको आफ्नो 4 वर्षीय छोरा तातो पानीको भाँडोमा छिर्नुभयो। उहाँलाई हतार हतार उद्धार गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याउनु पर्ने अवस्था बन्यो, पुर्याइयो पनि। तर त्यहाँनिर डक्टरले यहाँ उपचार हुँदैन, डक्टर छैन भन्दा उहाँलाई काठमाडौँ जानुपर्ने भयो। काठमाडौँ जान पैसा थिएन। तपाईँहरूको तर्फबाट 10,000 रुपियाँ दिएर पठाएको भिडियो हाम्रा दर्शकले हेरेका छन्। यो समस्याको समाधान तपाईँहरू आउँदा हुन्छ लाग्छ? तपाईँहरूलाई गर्न सक्छु जस्तो लाग्छ?
100% गर्नु सकिन्छ।
माथि मन्त्रालयसँग कसरी कोअर्डिनेसन गर्नुहुन्छ, आफ्ना कुराहरू कसरी राख्नुहुन्छ यहाँबाट?
हामी त खुला किताब जस्तै हामी सबै पारदर्शी ढङ्गले काम गर्छौँ। म अहिले यो हस्पिटललाई म तपाईँ बीपी कोइराला हस्पिटल म हस्पिटल भन्नु चाहन्न, त्यो एउटा सोधपुछ केन्द्र मात्र हो। हामी तपाईँ म कसैले मलाई सोध्ने पोथी केन्द्र मात्र, कसैले मलाई मेरो आफन्त वा छिमेकीले बीपी कोइराला क्याम्पमा जाऊँ भन्यो भने जानुहोस् होइन, कुन हस्पिटलमा, कुन प्राइभेट हस्पिटलमा लगौँ डाक्टर साहब भनेर आउनुहोस्, त्यहाँ केही पनि हुनेवाला छैन तपाईँको।
सोधपुछ केन्द्रमा चाहिँ कहाँ जाने भनेर उसले भनिदिने हो त्यहाँ।
बरु त्यहाँ जानुभन्दा अरूमै जानु, सुरुमै अरूतिर जानु, बरु स्वास्थ्य चौकी जानु, म त्यही भनेर पठाइदिन्छु।
बरु स्वास्थ्य चौकी जानु ठिक हो।
बीपी कोइराला प्रतिष्ठान अहिले हस्पिटल होइन, सोधपुछ शाखा मात्रै हो। जे केही बिरामी
होइन, उहाँले त सोधपुछ शाखै भनिदिनु भयो, तपाईँ चाहिँ के भन्नुहुन्छ चाहिँ प्रेम सर?
म पनि त्यसमा सहमत छु। त्यो सोधपुछ शाखा मात्रै हो।
धरानकै ठुला राजनीतिक दलले के के कुरा गरेको चाहिँ तपाईँलाई चित्त बुझेको छैन र हामी आउँदा चाहिँ यो ठिक हुन्छ जस्तो लागेको छ सर? तपाईँलाई सोधेँ मैले। ल
पहिलो कुरा त हाम्रो तिलक सरसँग जाउँ। उहाँले भन्नुभएको थियो बाटोको विकास गर्छु, पार्क बनाउँछु, होइन, म के अरे फोहोर मैलाको व्यवस्थापन गर्छु भन्नुभएको थियो। उहाँले गर्नुभएको छ अहिलेसम्म? पानी खुवाउँछु म धराने जनतालाई भन्नुभयो। उहाँले नै सुरुमा आन्दोलन गर्नुभयो,
अब किशोरले अब चाहिँ किशोर राईले खुवाउनु होला नि त, गठबन्धनको तर्फबाट, कङ्ग्रेसको तर्फबाट चाहिँ उम्मेदवारी बन्नुभएको छ मेयरको।
उहाँले खेलकुदमा देख्नुभएको छैन। बुढा सुब्बा गोल्ड कपको अहिलेको ऋणको अवस्था देख्नुभएको छ? उहाँले अहिले एउटा बुढा सुब्बा गोल्ड कप त उहाँले राम्ररी सञ्चालन गर्न सक्नुभएको छैन भने एकदम असफल व्यक्ति हो, एकदम एकदम पूर्ण रूपमा असफल व्यक्ति हो उहाँ।
किशोर राई भनेपछि असफल व्यक्ति हो,
एकदम उहाँले खेलकुद क्षेत्रलाई एकदम विकास, हाम्रो खेलकुदको एकदम उर्वर भूमि हो धरान भनेको।
तर किशोर राईका पछाडि धेरै युवाहरू पनि छन्, उनले केही राम्रो काम पनि त गरेका होलान् नि,
खै त होलान्, नगन्य रूपमा होलान्, सबैले गरेका हुन्छन् ती कामहरू, छैन नै त भन्न सकिँदैन, केही होलान्।
छैन भन्नुहुन्न? तर खेलकुदमा चाहिँ राम्रो भएन भन्नुहुन्छ तपाईँ।
खेलकुदमा त पूर्ण रूपमा नराम्रो।
धरानका चाहिँ पछिल्लो पटकको अहिलेका मेयर तिलक राईले गरेका चाहिँ कुन कुन काम चाहिँ तपाईँलाई चित्त बुझेको छैन ल त्यो भन्नुहोस्। जनताले त आफ्नो कुरा भन्न पाउँछ, यो त चाहिँ हाम्रो स्वतन्त्रताको विषय हो, उहाँलाई व्यक्तिगत आरोप लगाएको होइन। नगरपालिकाको सन्दर्भमा के के गर्नु पर्थ्यो र के के गर्न सक्नु भएन, अब जुन तपाईँहरू गर्दै हुनुहुन्छ त्यसलाई सुधार्दै हुनुहुन्छ।
उहाँ रिबिन काट्ने काम मात्रै गर्नुभयो। मेयरको काम भनेको रिबिन काट्ने होइन। कहाँ विकास हुँदैछ, कहाँ विकास भएको छैन, त्यहाँ गएर रेखदेख गर्ने हो, हेर्ने हो। त्यहाँ गएर हामी त्यो गर्छौँ। हामी त्यहाँ कुर्सीमा बसेर काम गर्ने होइन। हामी कुर्सीमा एकजना बस्छौँ, त्यहाँको प्रशासनिक काम उसले हेर्छ। एकजना व्यक्ति फिल्डमा हिँड्छौँ हामी हरेक एकजना इन्जिनियर लिएर हिँड्छौँ। यो बाटो बनेको ठिक छ कि छैन, हामीले दिएको बजेट अनुसारको बजेट बनेको छ कि छैन, सबै कुरा हेर्छौँ। उपभोक्तालाई हामीले अहिले 40-60 धरान हामीले बनायौँ भन्छ नेताहरूले, तर जनताले बनाएको हो धरान।
अनि यो स्वतन्त्र उम्मेदवार दिएका जति पनि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ भ्रष्टाचार भयो, समस्या भयो, अनियमितता भयो भन्नुहुन्छ, त्यसको ठोस आधार प्रमाण चाहिँ कहिले पनि पेस गर्न सक्नुहुन्न क्या। आरोपै मात्रै लगाइदिने सर, मान्छेलाई गाली गरेर देश बनाउन सकिन्छ कि भिजन चाहिन्छ चाहिँ तपाईँको देश बनाउनलाई?
राजुजीले के भन्नुभएको थियो, तपाईँलाई त स्मरण होला, एडिबीमा यो गर्छु, यति पानी ल्याउँछु, 16 घन्टा पानी खुवाउँछु भन्नुभएको थियो। तपाईँले स्वयं देखिराख्नु भएको छ त, त्यहाँ भ्रष्टाचार नभएर हो।
अहिले कस्तो हालत छ भने
यहाँ कस्तो हालत छ होइन? यहाँ हेर्नुहोस्, यहाँ दुईतिरै पाइप थियो खानेपानीको, पहिले पुरानै पाइप एकदम होइन, व्यवस्थित तरिकाको पानी आइरहेछ। यहाँहरूको एडिबीको पानी जोड्नुपर्ने, पाइप जोड्नुपर्ने आवश्यकता थिएन। जहाँनिर जोड्नुपर्ने हो, जहाँनिर पाइप लाइन छैन, लास्टमा मर्ज त गर्ने भन्ने रहेछ होइन त। हिजो जति विरोध गरे, हिजो विरोध गरे, फेरि मिले, पैसामा मिले।
जबकि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, स्वच्छ खानेपानी हाम्रो संविधानले हामीलाई ग्यारेन्टी गरेको मौलिक अधिकार हो।
लोकतान्त्रिक व्यवस्था हो।
हाम्रो संविधानले तोकेको मौलिक अधिकारको व्यवस्था हो। अझै पनि हामी पानी त हाम्रो आधारभूत आवश्यकता हो नि त। जबकि उहाँहरूले हाम्रो आधारभूत आवश्यकता पुरा गर्नु सक्नुभएको छ भने उहाँबाट विकास र समृद्धिको अपेक्षा हामी कसरी गर्नु सक्छौँ? म चाहिँ यही नबुझेको। जबकि उहाँले एउटा पानी खुवाउन सक्नु हुँदैन, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी दिन सक्नु हुँदैन, कर उठाउनुहुन्छ, तीन तहमा हामी कर तिर्छौँ, स्थानीय निकाय स्थानीय तहलाई तिर्छौँ, प्रदेशलाई तिर्छौँ, केन्द्रमा तिर्छौँ, तर करको रिटर्न चाहिँ खोइ। अनि यसमा म फेरि नेताहरूलाई मात्र दोष दिन चाहन्न सर, युवाहरूको पनि गल्ती। तपाईँले भन्नुभयो नि किशोर राईको पछाडि त धेरै युवाहरू छन् भन्नुभयो नि, भन्छन् नि मान्छेले नेपालमा तीन खालको युवाहरू छन् क्या। एउटा झोले, जो पार्टीको झोला बोक्नु पायो भने भयो, एउटा खोले मासु भात रक्सीमा बिक्ने, एउटा हामी जस्तो शिक्षित बौद्धिक मान्छेहरू। तपाईँले सबैले देखिरहेको छन्, नबोल्ने नबोले, झोले खोले नबोले, युवाहरूले बिगारेको देश हो। लागि मैले युवाहरूलाई मोटिभेसन गराऊ भनेर एउटा सर मैले ऱ्याप गीत पनि निकालेको थिएँ। तर युवाहरू, अहिलेको युवाहरू पनि सबै त्यस्तो खाने अनि छाडा बोलेको, उनीहरूलाई छाडा र अश्लील मात्र मनपर्ने ऱ्याप पनि। देशको लागि केही गरौँ, ऱ्याप गीत पनि राम्रो हुन्छ है, छाडा मात्र ऱ्याप गीत हुँदैन। देशको समसामयिक समाजलाई सुधार गर्नुको लागि, समाज परिवर्तन गर्नुको लागि ऱ्याप गीतको पनि आवश्यकता योगदान हुनसक्छ है भनेर मैले गीत लेखाउँदा, गीत गाउँदा हजुरकै च्यानलमा हालेको थिएँ होइन। जे पाए त्यही नेगेटिभ नेगेटिभ मात्र चल्छ नि त, युवाहरूलाई पनि नेगेटिभै चाहियो नि त। तपाईँले हाल्नुभएको थियो त्यहाँ, म तपाईँलाई एउटा त्यो मेरो एउटा हजुरकोमा आएको छ पुर्खाको खुकुरी भन्ने मैले एक्सन नेपालमा हालेको छु, कृपया
एउटा सुनाइदिनुहोस् त हाम्रो दर्शकलाई थोरै।
ल सुनाइदिनुहोस् त।
हेरिदिनु होला। उहाँ त्यसको म सेकेन्ड पार्ट सुनाउन चाहन्छु युवाहरूको लागि, यो सम्पूर्ण धराने युवाहरूको लागि हो, एकचोटि सोच दिनु होला। खै के भएको युवाहरू खाडीमा भासिरा, कतार दुबई मलेसिया साउदीमा टाँसिरा, कोरिया जाने लाइनमा किन हाउडीमा लागिरा, देश बने भत्ताभुङ्ग रेमिटेन्सले थामिरा, उद्योग धन्दा भयो बन्द कल कारखाना हाँसिरा, सपुत फिर्ने आसमा अझै नेपाल आमा बाँचिरा, पल पल मर्नुभन्दा बरु एकैचोटि फाँसिला, कि त गोर्खे गरी खा कि त गोर्खे मरिजा, सत्य भन्छु नरिसा भएन तेरो तरिका, कराउँदैछन् वीर पुर्खा तराई हाम्रो सुनको टुक्रा, पहाडमा स्रोत फाला फाल्छ सगरमाथा सिरिमाल्छ, सीता भन्छ बुद्ध भन्छ पर्यटन कमाल भन्छ, खोले खोला ताले ताल्छ बिजुली बबाल बल्छ, कृषिमा नि माल फल्छ समृद्ध नेपाल बन्छ, रोक्नेहरूको हात गल्छ खुट्टा टेक दह्रोसँग छिमेकीले भुत्रो चाल चल्छ, उड्ने पालो नेपाली लडे नि अब घिस्रनुहुन्न, नयाँ नेपाल पक्कै बन्छ, नाकाबन्दी बिर्सनुहुन्न, जुट तराई हिमाली उठ्न तराई नेपाली, खिया लागेको छैन अझै पुर्खाको खुकुरी, इतिहासमै स्वतन्त्र त एकमात्र गोर्खाली।
सञ्जीव सर, तपाईँले यति राम्रो ऱ्याप गाउनुहुन्छ, यति धेरै राम्रो तपाईँको क्रिएटिभिटी छ, तपाईँ जस्तै क्रिएटिभिटी भएका तपाईँको मेयरका उम्मेदवार पनि हुनुहुन्छ, बालेन शाहलाई भेट्नु भएको छ कहिले?
बालेन शाहलाई मैले भेटेको छुइनँ, उहाँलाई फलो चाहिँ गरिरहेको, उहाँको ऱ्याप र बार्सदेखि लिएर ऱ्याप ब्याटलमा उहाँलाई हेरिरहेको छु। उहाँको पनि राम्रो छ। अब किनभने हामी उहाँ पनि पार्टीले केही गर्दैन भनेर आउनुभएको हो, म पनि पार्टीले अब पार्टीबाट विकास सम्भव छैन भनेर आएको हो। किनभने उहाँ र म पनि अब उहाँको विरोधमा म सेम उस्तै विचार भए पनि म उहाँको विरोधमा हुनु भनेको त म पनि होइन, म पनि खुट्टा तान्ने र कुरा काट्ने प्रवृत्तिमा म जानु चाहन्न। स्वतन्त्र उम्मेदवारी दिन्छु भन्नुभएको छ, उहाँलाई पनि एकचोटि टेस्ट उहाँले गर्नु होला नगर्नु होला, तर उहाँले पनि गर्ने मौका चाहिँ एकचोटि पाउनुपर्छ।
बालेन शाहलाई कुनै दिन प्रत्यक्ष भेट्न पाएदेखि यो चाहिँ भन्थे भन्ने केही छ, अथवा उहाँको कुनै ऱ्याप गीत सङ्गीत छ जसले तपाईँलाई प्रभावित गरेको होस्, याद छ कुनै?
म सुन्छु उहाँको गीतहरू पनि। एउटा फर्स्ट उहाँको गीतै सातघारी समस्याको भन्ने थियो, अर्को गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन बलिदानको गीतको कपिराइट निकालेर उहाँले देशको रक्षा गर्ने जति सबै चुतिया छन् भन्ने त्यो ऋषि धमलाकोमा पनि गाउनुभएको थियो। उहाँको पनि उहाँको पनि राम्रो छ, उहाँ पनि एउटा अब सिभिल इन्जिनियर हो, केही गर्छौँ भनेरै आउनुभएको हो होइन। प्रत्यक्ष रूपमा त भेटेको छुइनँ, प्रत्यक्ष
भोट मागिदिनुहोस् त ल काठमाडौँको तपाईँको बालेन शाहलाई, तपाईँ पनि ऱ्यापर, तपाईँ जस्तै स्वतन्त्र पनि हो, उहाँ चाहिँ मेयरको उम्मेदवार, भोट मागिदिन मिल्छ यहाँबाट?
एकदम मजाले मिल्छ। सुन, काठमाडौँको उम्मेदवारमा नेकपा एमालेबाट केशव स्थापित हुनुहुन्छ, उहाँ टेस्ट भइसकेको नेता हो, पूर्व मन्त्री, प्रदेशको मन्त्री, पूर्व मेयर, उहाँ मेयर पनि भइसक्यो, उहाँ टेस्टेड भइसकेको मान्छे हो।
पूर्व मन्त्री पनि, पूर्व मेयर पनि।
अर्को सृजना सिंह कि के भन्ने हुनुहुन्छ,
प्रकाशमान सिंहकी श्रीमती देउवालाई सघाए बापतको अहिलेको मेयरको चाहिँ उहाँ उपहार पाउनु भएको छ।
प्रकाशमान सिंह, यहाँ त हाँस्नुपर्ने कुरा चाहिँ प्रकाशमान सिंह जो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ, यो नेतृत्वले काङ्ग्रेस अगाडि बढ्न सक्दैन भन्ने हुनुहुन्थ्यो।
यसमा हाँस्नै पर्ने कुरा छ यो।
उहाँले त्यतिखेर शेखर कोइरालालाई धोका दिएर शेरबहादुर टेवातिर जानुभयो। हामी जस्तो शिक्षितले त सोचेको थियौँ यहाँ केही न केही डिल भएको छ भनेर। जब अस्ति सृजना सिंह प्रकाशमान सिंहको श्रीमतीले उम्मेदवार भन्नुभयो, कहिले नाम फर्स्ट टाइम त्यतिखेर पहिलोचोटि मैले त्यतिखेरै सुनेको, त्यतिखेर छर्लङ्ग भयो डिल त यो पो भएको रहेछ त भनेर। अब केशव स्थापित टेस्टेड भइसकेको मान्छे हो, अर्को मान्छे सृजना सिंह राजनीतिक हो होइन, नातावाद र कृपावादले गरेर टिकट पाउनुभएको मान्छे हो। त्योभन्दा त बालेन शाह कमसेकम एउटा युवा हो, केही गर्छु भनेर आएको छ भने केशव स्थापित सृजना सिंह हेरिकन त उहाँ का हो का राम्रो उम्मेदवार हो, त्यसैले उहाँलाई भोट दिनुपर्छ, उहाँलाई जिताउनै पर्छ भन्न चाहन्छु म।
भने काठमाडौँमा बालेन शाह हारे भने त्यहाँका जनताहरू पेन्डुलम हुन्, आफै विवेकको बन्धक बनेका छन् भन्नुहुन्छ तपाईँ।
सही हो, हजुरले एकदम सही भन्नुभयो। उहाँ नेपाली जनता नै विवेकको बन्धन, आफ्नो विवेक प्रयोग गर्न सकिरहेका छैनन्। होली वाइन खानलाई हिँडे है ओली दाई, उद्घाटन आज नै काम चाहिँ भोलिलाई, सीमामा नेपाली मरे है गोली खाई, मन्त्रीमा बुहारी मेयर चाहिँ छोरीलाई, जन्तै उस्तो देशको जिम्मा दिने यस्तो तोरीलाई, नमस्ते तारेमाम बलात्कारी खुलेआम, राम राम नाम दाम यस्तो घुसखोरीलाई, घेरिरहन्छन् बेरिरहन्छन् अरिङ्गाल र भक्त, जनता बने हेरिरहन्छन् कति सक्या खप्न, हतकडी पर्ने कस्न, कालो मोसो घस्न, जङ्गलमा हुन्थे हिजो आज महलमा छ मस्त, सुकुलमा सुत्थे हिजो आज करोडको कार्पेट बस्न, भ्रष्टाचारमा मग्न नाच देखाए नग्न, हर नेपालीको तर्फबाट यही छ मेरो प्रश्न, बिर्स्यौ कि कहाँबाट आएको चुटेको चप्पल लाएको, जनतालाई ढोग्न गएको मेयरको कुर्सी पाएको, के खोज्छस् कानो आँखो, नपाउनेले केरा पाएको बोक्रैसित खाएको।
खाएको नपाउनेले केरा पाएको बोक्रैसँग खाएको, त्यो खाँदा कस्तो होला त्यो मलाई ठ्याक्कै थाहा भएन होइन, सम्भवतः खानेलाई सोध्नु पर्ला।
धन्यवाद।
अरू चाहिँ चुनाव प्रचार प्रसारमा यति बेला पुरै कार्यकर्ताहरू उतारेर हजारौँ लाखौँ रुपियाँ खर्च गरेर भोज भतेर गरेर लागिरहेका छन्। तपाईँहरू चाहिँ बिरामीलाई उपचार गर्न, तपाईँको चाहिँ समस्या परेको ठाउँमा आर्थिक सहयोग गर्नतिर लाग्नु भएको छ। यसरी चुनाव जितिहाल्छ सर, अलिकति काण्ड फन्डा पैसा खर्च गर्नु नपर्ला?
काण्ड फन्डा गरेर नै काण्ड
साम दाम दण्डभेद के के सर तपाईँलाई थाहा छ यस्तो त?
काण्ड फन्डा साम दाम दण्ड भेद, यो राजनीतिले विकृति ल्यायो, विसङ्गति ल्यायो। लास्टमा लुटिने त जति नै खर्च गरे पनि नेपाली जनता नै हो, हामीलाई नै हाम्रै पैसा त हाम्रै पैसा हामीलाई नै खर्च गरिरहेका हुन्।
अनि चुनाव जित्न तपाईँ पनि त्यस्तै काण्ड फन्डा गर्नु नि, अलिअलि पैसा खर्च गर्नु, त्यो गर्दा हुँदैन। किन तपाईँले चाहिँ तपाईँको कसैलाई सहयोग गर्नुपर्ने, कसैको उद्धार गर्नुपर्ने यतातिर किन लागेको?
त्यही त हामीमा फरक छ नि, अरू नेताहरूभन्दा हामीमा फरक नै त्यही हो। दुनियाँ झोलेहरूलाई रक्सी मासु पेट्रोल खुवाउनुभन्दा हामी गरिब दुखी जसलाई साँच्चीकैको आवश्यक परेको छ त्यसलाई दियो भने चुनावमै नउठे पनि हामी मेयर उपमेयर पदको उम्मेदवारै भएनौँ भने पनि असक्षमलाई सबल व्यक्तिलाई दिनुभन्दा जो गरिब छ, जो अपाङ्ग छ, जो अशक्त छ त्यस्तोलाई दिनु सकिन्छ नि त। मेरो चाहिँ कुरा त्यही हो।
एउटा कुरा भनौँ सर, काठमाडौँको माइतीघर मण्डालामा ढुकुरभन्दा बढी कुर्लेने केही सामाजिक अभियन्ताहरू जो सोझो थिए तिनीहरू अहिले पनि सडकको धुलोमा छन्। जसले तिकडम जान्दथ्यो, जसले उल्टो सुल्टो जान्दथ्यो, जसले छेकन हान्दथ्यो, तिनीहरू अहिले राजनीतिक पार्टीमा पुगेका छन्, माथि पुगेर ठुल्ठुला पदहरू लिएका छन्, धेरै अगाडि बढेका छन्। यो देश त नि सर तिकडम गर्न नजान्दा, झुटो बोल्न नजान्दा रन्जु दर्शना रविन्द्र मिश्रहरूले हिजोको दिनमा घुँडा टेकेको देश हो। रन्जु दर्शना र रविन्द्र मिश्र आज कहाँ पुगे? तपाईँहरू फेरि त्यही ठाउँमा जाँदै हुनुहुन्छ
त्यही ठाउँमा हामी रन्जु दर्शना र रविन्द्र मिश्रहरूले दोहोऱ्याएको नियति फेरि दोहोरिने छैन।
सर। धरान त्यो ठाउँ हो जहाँ एउटा फटाहाले प्रहरीलाई छुरी हान्छ र त्यो मान्छे लकडाउनको समयमा तेह्रथुम पुग्छ रातारात। त्यो के प्रहरीकै सेटिङमा होइन, यहाँकै जनप्रतिनिधिको सेटिङमा होइन। किनकि लकडाउन भनेको त तपाईँको घरको ढोकामा चुकुल लाए जस्तो हो, कहाँबाट निस्केर भाग्यो त्यत्रो प्रहरीको तपाईँको चाहिँ घेराबन्दी हुँदाहुँदै। एक यहाँका ससाना विषयहरूमा पनि तपाईँको चाहिँ इलाका प्रहरी कार्यालय धरानमा डाइरेक्ट मुद्दाहरू जान्छ, न्यायिक समितिमा लगिँदैन, त्यो डाइरेक्ट तपाईँको यिनीहरूमा गएर जनताले मुद्दा खेप्नुपर्ने हुन्छ। यस्ता विषयहरू तपाईँ मिलाउन सक्नुहुन्छ? त्यो बानी छ तपाईँलाई, त्यो ल्याकत राख्नुहुन्छ? सोधिदिएँ मैले।
तपाईँले यो सन्दर्भ वडा नम्बर 15 को जस्तो लाग्यो मलाई, मैले बुझ्दा।
त्यो मिलोमतोमै हो, नत्र भित्र छिरेको है, भित्र छिरेको व्यक्ति भित्रै गएर पुलिसलाई पनि कुटपिट गर्ने व्यक्तिलाई त्यहाँ भएका 4-5 जना पुलिसले त्यो 2 जना व्यक्तिलाई समाउनु नसक्ने होइन। र अर्को कुरा, राज्यले एउटा डन्डा मात्रै दिएर पनि भएन पुलिसलाई, होइन त? उसँग पनि स्रोत साधन त दिनु पर्यो नि, उसलाई पनि सुरक्षा त्यसै एउटा डन्डीले हुन्छ, डन्डीले मात्रै त हुँदैन, होइन?
आदरणीय दर्शकबिन, जो दुईजना युवाहरू हुनुहुन्छ मेयर र उपमेयरको क्यान्डिडेट धरानबाट, उहाँहरू भन्नुहुन्छ राजनीतिक दलका नेताहरूले घोषणापत्र बनाउँछन्, प्रतिबद्धता पत्र बनाउँछन्, हामी चाहिँ समाधान पत्र बनाउँछौँ, पुग्ने कुरा गर्छौँ, सपना देखाउँदैनौँ भनेर भन्नुभएको छ। उहाँहरूको त्यो समाधान पत्र चाहिँ कस्तो होला त? नाम मात्रै फरक हो कि सुन्दा मिठो सुनिएको हो कि साँच्चीकै त्यहाँ पुरा हुने कामहरू पनि छन्? यो प्रश्न सोधेँ मैले हाम्रो मेयरको क्यान्डिडेट सञ्जीव भट्टराईलाई।
यो विषयमा म बोल्छु ल।
पहिले मेयरलाई दिउँ, त्यसपछि उपमेयरमा आउँ।
हजुर, राम्रो प्रश्न गर्नुभयो। समाधान पत्र, घोषणापत्र भन्छन् कसैले, प्रतिबद्धता पत्र भन्छन् कसैले, शब्दजालमा जनतालाई पारेर जनतालाई झुक्याएर केही फाइदा छैन। हामीले समाधान पत्र किन भनेको भने हामी ट्याक्क अब सबै एक्सपर्टहरूको टिम मिलाएर बौद्धिकहरूकोदेखि लिएर यहाँको के के समस्या छन् ग्राउन्डमा गएर हामी टिप्दै आएका छौँ र हामी गर्दै पनि छौँ। यहाँको धरानका आधारभूत आवश्यकताहरू, समस्याहरू यहाँको सबै टिमलाई राखेर, किनभने म मेयरको उम्मेदवार भएँ, उहाँ उपमेयरको उम्मेदवार हुनु भने सबै विषयको विशेषज्ञ जानकार त कोही पनि हुन सक्दैन, हामी होइनौँ। एकचोटि फोर्ड गाडी छ नि, फोर्ड गाडीको हेनरी फोर्ड भन्ने फोर्ड गाडी निकाल्ने मान्छेलाई पत्रकारहरूले क्रिटिसाइज गरे। जेनरल नलेज, उहाँको जेनरल नलेज आइक्यू इन्टेलिजेन्ट क्वेसनको छैन, त्यही पनि कसरी माथि पुग्नुभयो होला भने उहाँले गएर मानहानीको मुद्दा हाल्नुभयो। अनि अदालतमा गएर न्यायाधीशको सामु के भन्नुभयो भने मेरो दिमागलाई म किन बोझ दिनु, जबकि मैले एकचोटि रिङ बजाउँदा, टेबलबाट रिङ बजाउँदा त्यो सम्बन्धी जानकारी दिने मेरो अगाडि 500 जना आउँछन् भने मैले त परिकल्पना गर्ने हो, मैले त भिजन बनाउने हो। यो त झलनाथ खनालले केपी ओलीले धर्रा बनाएको होइन, मिस्त्रीहरूले बनाएको, इन्जिनियरले बनाएको भने जस्तै भइहाल्यो नि होइन। उहाँले त्यही भन्नुभयो त्यतिखेरको जमानामा हेनरी फोर्डले के भन्नुभयो भने जब मेरो दिमागमा म भनेको भिजन गर्ने बिजनेस गर्ने मान्छे हो, जब मैले आफ्नो मेरो कामदारहरू नै त्यति छन्, मेरो एक रिङमा 500 जना मान्छेहरू त्यो भनिदिन आउँछन् भने मैले सबै थोक जानिराख्नुपर्ने के आवश्यकता थियो भन्नुभएको थियो क्या। त्यो पनि मलाई चित्त बुझ्छ, तर जान्न चाहिँ जान्नुपर्छ। तर हामी जे पनि नेताले गर्नुसक्छ, मेरो कार्यकर्ताले गर्नुसक्छ भनेर सोध्दिनौँ। राइट मेन राइट प्लेस, योग्यताको कदर हुनुपऱ्यो, सही ठाउँमा सही व्यक्ति हुनुपऱ्यो, जसले गर्छ त्यसलाई दिने हो, विशेषज्ञहरूलाई दिने हो। नगर्न सक्ने मान्छेलाई चाहे कार्यकर्ता होस्, चाहे यहाँ त कमिसनको खेल छ नि त, चाहे पैसा दिएर आओस्, चाहे जेसुकै भएर आओस् होइन, हामी त्यसमा जाँदिनौँ। हामी धरानको विकासको लागि उठेको हो। अनि एउटा कुरा भन्नुभयो तपाईँले, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्रसँग हामीलाई मतलब भएन। प्रणाली जति चेन्ज भए पनि हामीले प्रवृत्ति चेन्ज गर्न सकेनौँ। मेरो मेन प्रश्नै त्यसमा, प्रणाली चेन्ज भएर प्रवृत्ति चेन्ज नहुने रहेछ कि। यसमा म दुई शब्द के भन्न चाहन्छु भने मेरो एउटा गीतमा मैले भनेको छु, त्यसको छोटो मात्र सुनाउँछु होइन।
लामै सुनाउनुहोस्।
संविधान सम्बन्धी छ प्रणाली, संविधानले निकास नहुँदो रहेछ, सङ्घीयताले विकास नहुँदो रहेछ, गणतन्त्रमा एडी बिनी रुँदो रहेछ, वडादेखि नगरसम्म राजै राजा हुँदो रहेछ। धन्यवाद।
तपाईँले धरानको प्रसङ्गमा लेख्नुभयो कि हो?
हजुर।
तपाईँहरूसँग तपाईँहरूको चुनाव चिन्ह आएपछि हामी फेरि पनि बस्छौँ। साँच्चीकै आनन्द लाग्यो। तपाईँलाई कन्फ्युज बनाउने किसिमका प्रश्नहरू गर्ने थियो, तर तपाईँले उल्टो कन्फ्युज बनाइदिनु मलाई। तपाईँहरू दुवैजना धेरै धेरै धन्यवाद।